Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले चाउमिन ल्याएको छु, साँधेको चाउमिन। अनि यसको रेसिपी हेर्न चाहनुहुन्छ भने मैले फेसबुक पेजमा हालिदिएको हुन्छु, त्यहाँ गएर हजुरले ल हेर्न सक्नुहुनेछ। म यहाँ लिङ्क राखिदिएको हुन्छु है, मेरो नाम राखिदिएको हुन्छु। सो हजुरहरूले गएर त्यहाँनिर हेर्न सक्नुहुनेछ यो साँधेको चाउमिनको है। ल अब चाहिँ ढिलो नगरी let's start. मलाई यो साँधेको चाहिँ यस्तो खानु मन परिरहेको थियो हो। सो यो चाहिँ हजुरहरूलाई है त, ल खाए है, तातो छ। बबाल। यो चाहिँ मैले पोर्क लाएर बनाएको नि त, खतरा। यत्रो प्लेटको एक प्लेट ल्याएको छ। मैले यहाँ के के ल्याएको छु भनेर चाहिँ मैले फेसबुक पेजमा छ, हेर्न सक्नुहुनेछ है। म प्रेग्नेन्ट हुँदाखेरि आन्टीले मलाई बनाएर दिनुभएको थियो, जेन आन्टीले हो, बिर्सिनु सक्दिनँ अब। उहाँको स्टाइलले मैले बनाएको, उहाँले बनाएको देखेको थिएँ नि त, सो त्यही अनुसारले मैले बनाएको। कस्तो खतरनाक भएछ, रुवाइहाल्छ एकछिन हेर्नु दिएको त। सो गाइस, म चाहिँ जहाँ भए पनि जाँदैछु होइन, तपाईँहरूले गेस्ट गर्नु होला है म कहाँ जाँदैछु भनेर कमेन्ट गर्नु ल। म जाँदैछु, म आउँदैछु चाँडैभन्दा चाँडै, तर कहाँ भनेर चाहिँ हजुरले गेस्ट गर्नु होला है। नानीहरूको 3 महिना छुट्टी छ हो, म जाँदैछु, तर कहाँ हो त, म आउँदैछु, कहाँ आउँदैछु त? सरप्राइज है त गाइस, गेस्ट गर्नुहोस् है। अनि कहाँ हो त्यहाँ भन्नु होला होइन, अनि त्यहाँदेखि म नेक्स्ट भिडियोमा कहाँ जाँदैछु हजुरहरूलाई रिभ्यू गर्नेछु भन्नेछु है त। कति मिठो क्या।
मेहनत गरेर बनाएको थिएँ, मिठै भएछ। गाइस 17K हुन आँटेछ, जल्दी करके फलो कर दो, मेरे को दया दे दो, माया दे दो। ओहो, म त कति एक्साइटेड भइरहेको छु क्या, I'm so excited. आफूले मेहनत गरेको त्यो देख्दाखेरि त ओहो कस्तो क्या, आफूले आफूलाई ओहो मैले पनि यस्तो गर्ने र सक्ने रहेछु है भन्ने चाहिँ भयो है मलाई। My dream come true भन्छ होइन, के भन्छ हौ त्यस्तै त्यस्तै क्या, my dream come true हुन लागेको छ गाइस हेर त। यस्तो खानुहुन्छ र पनि जिउ के भएर नलागेको भनिरहनु भएको हुन्छ कतिले। म यसको विषयमा के भन्छु भने लाग्छ, खाएको जिउ लाग्छ होइन। मेरो काम त तपाईँहरूले देखि नै हाल्नु भएको छ, म के केमा एक्टिभ छु भनेर होइन। मेरो दोकान पनि सम्हाल्नु पर्ने हुन्छ, टिकटक सप भयो, युट्युब भयो, नानीहरू भयो, घरको काम भयो, अनि अब कति छ त्यो भनेरै सकिँदैन क्या। त्यो भन्दाखेरि यो होला त्यो होला त्यो होला भन्ने हुन्छ, तर सबै कुरो क्यामेरामा देखाएर पनि उयो हुँदैन नि त। सो धेरै हुन्छ काम गर्नुपर्ने चाहिँ। सो त्यसले पनि होला अलिकति मलाई उयो भएको। अनि घरभरि छ कुद्नेहरू ल्याएर राखेको छु होइन, सबै सेडै छ र पनि घरमा बस्दा चाहिँ कुद्नु मनै लाग्दैन। अब यता र उता गर्दा गर्दै गलिन्छ त, अनि कुद्ने उयो नै हुँदैन। अनि म त्यसमै हुन्छ अलिकति मेरो उयो खाएको पनि त्यसमै जान्छ। खाएर यत्तिकै बस्यो भने, अब खानु बित्तिकै यसरी बस्यो भने चाहिँ जिउहरू भुँडीहरू लाग्नु सक्छ होइन। म चाहिँ खाने बित्तिकै कहिले बस्दिनँ, कोही कोही बेला चाहिँ बस्छु, साह्रै सोपी रुएको छ भने, नत्र त म घरकै यताउति हल्लिरहन्छु, यता गर्छु उता गर्छु उता गर्छु हो। घरको काम सकेको छ भने पनि यताउति हल्लिरहन्छु। अनि बिहान उठ्ने बित्तिकै पनि कहिले सोफामा बस्नु हुँदैन, बसिरहनु हुँदैन, अलिक आफ्नो जिउलाई फुर्तिलो बनाउनुपर्छ। म चाहिँ घाममा बस्ने गरेको छु बिहान बिहान पनि। अहिले पहिला चाहिँ दिनभरि सुत्थेँ हो, अहिले चाहिँ कति धेरै भएका निकै भयो बिहानै उठ्नु थालेको छु हो। आफ्नो ह्याबिट चेन्ज गर्नु थालेको छु। अब उमेर पनि बढ्दै गएपछि त आफ्नो हेल्थको लागि नि केयर गर्नुपर्ने हुन्छ, यस्तो फुडहरू खाइन्छ कोही कोही बेला भिडियोमा होइन। अनि अब आफ्नो हेल्थको लागि नि त केयर गर्नु पर्यो नि त होइन। सो त्यही हो। अनि म चाहिँ फालफुलहरू पनि प्रशस्तै खान्छु, मजाले नै खान्छु है। मैले यहाँनिर युट्युबमा चाहिँ देखाएको छुइनँ। हजुरहरूले अब त्यस्तो खाएको ल्याउनुहोस् न भन्नुहुन्छ भने पनि म त्यस्तो भिडियो पनि ल्याउँछु। हजुरहरूले मलाई कमेन्टमा भन्नुहोस् है। तपाईँहरूले मलाई भन्नुहोस् न, मलाई भन्नुभयो भने म जे पनि ल्याइदिन्छु क्या। तपाईँहरूको म एक एक कमेन्ट पढ्छु क्या, कसैको कसैको स्किप गर्दिनँ। अनि रिप्लाई दिनु भ्याइन भने चाहिँ अब क्या, अब म यताउता गरिरहेको हुन्छु। मैले जति देखेको चाहिँ म सबैको प्रायः जस्तो हजुरहरूलाई थाहा त छँदैछ, म कमेन्ट ब्याक गर्ने कोसिस गर्छु क्या। किनभने तपाईँहरूले पनि त मलाई माया गरेर कमेन्ट लेख्नु भएको हुन्छ नि त। अनि किन र भन्ने हुन्छ क्या। मलाई त्यस्तो ठुलो पल्टिनु मन पर्दैन। देखेको त म कमेन्ट रिप्लाई गरिदिइहाल्ने हो, म त्यस्तो छुइनँ। आफू भ्यायो भने आफूले देखेको जति त गर्नु पाइयो नि त होइन। तपाईँहरूले यसरी माया दिइराख्नु भएको छ अहिलेसम्म, मलाई यसरी नै माया साथ सपोर्ट दिनु होला है। तिन तिनजनासँग नि कसरी म्यानेज गर्नुहुन्छ भन्छु, सक्यो भने गर्दो रहेछ क्या, सकेपछि आफू बाध्यता परेपछि चाहिँ गर्न सकिने रहेछ। मलाई थाहा भयो अहिले चाहिँ आएर। म गिभ अप चाहिँ दिनु सक्दिनँ, किनभने अब हुन्छ नि यो कुरा गर्नु लागेको त्यो म ट्राई गर्ने हो क्या त्यो कुरालाई चाहिँ, सक्दिनँ होला चाहिँ भन्दिनँ, ट्राई चाहिँ गर्छु। ट्राई गऱ्यो भने जे कुरा पनि सक्सेसफुल भन्नु नि आउँदैन हो, त्यस्तै के हुन्छ है, बुझ्नुभयो नि मैले भन्नु खोजेको। अनि मेरो बुढासँग नि ल्याउनु न भन्नुहुन्छ हो, मेरो बुढा यति बिजी हुन्छ, यति बिजी हुन्छ दोकानमा बिचरा, भात खानु पनि फुर्सदै हुँदैन। अब यो नुडल त अनहेल्दी हो नि त, म चाहिँ यहाँ मटर सटर यस्तो हेल्दी कुराहरू यहाँ यस्तोहरू यस्तोहरू सब लगाएको छु क्या मैले। यहाँ के के लगाएको छु भनेर मैले अघि पनि भने, त्यसको मैले रेसिपी चाहिँ मेरो फेसबुक पेजमा हुन्छ है। कोही कोही बेला हो अनहेल्दी खाने, तर यस्तो भिडियोमा पनि कोही कोही बेला हो, त्यो जहिले त खाँदैन नि त। अनि अनहेल्दी खाएर पनि अरू बेला चाहिँ नर्मली धेरै जस्तो सागपातै हो खाने। कस्तो मजा आयो तपाईँहरूसँग गफ गर्दै खानु। तपाईँहरूले के गर्ने भिडियो पनि ल्याउनु भन्नुभएको छ होइन। अब मेरो बेबीहरूको छुट्टी भयो होइन, तपाईँहरूले मजाले गर्नुहोस्, कमेन्ट मजाले टन्नाटन लेख्नुहोस्, के के को रिप्लाई दिनुपर्ने हो, ब्लाङ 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 दिनेवाला छु गाइस। म I'm free. नानीहरूको स्कुल छुट्टी भयो नि त किनभने, सो त्यही भएर मजाले तपाईँहरूले कमेन्ट धेरै मलाई धेरै आयो भने म गर्छु, एक दुईवटाको छ भने चाहिँ म गर्दिनँ होला, किनभने अब त हजुरहरूले सोध्नुपर्ने हुन्छ नि त मलाई। अब त्यो मैले बनावटी बनाएर क्वेसनहरू यो गरेर गर्ने त होइन, त म रियल जे हो त्यही हो, ड्याङ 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 ल्याउने हो। हजुरहरूलाई प्रश्न के के छ त्यो उत्तर ठकठक दिने हो। सो हजुरहरूले मजाले कमेन्ट गर्न, आफ्नो मनको कुरा मजाले खोलेर लेख्न सक्नुहुनेछ। मेरो बेबी पनि रुयो है, छिटो छिटो। छोपिनु सोध्नुहोस् ल मलाई, ल्याउ यता सिली बहिनीलाई टनाटन सोध्नुहोस्, मजाले सोध्नुहोस् कि, अनि म एन्सर त म नढाँटी ड्याङ ड्याङ दिने हो गाइस। बुबुलाई आउनु यता, यहाँ युट्युब फ्यामिली तिमीलाई मिस गर्नुभयो, यहाँ यहाँ आउनु, तिम्रो नुडल खाइसक्यौ? यहाँ यहाँ मेरो बुबुला, बुबुला हेलो भनिदिनुहोस्, हेलो भन्नु, how are you भन, गरिदिनु, I miss you भन, I miss you भन, I miss you भन न। You miss mommy? You miss mommy? You miss mommy? Yes भन न। लु खाऊ, पानी खाऊ।
आमा, मेरो बेबी त आयुष पनि आँसु आँसु भएछ। पानी पुछिन्छ ल। मजा आयो। यता यहाँ युट्युब फ्यामिली भएकोमा आउन, हाई भन्नु आउन। यहाँ राख्नुपर्छ। ल युट्युब फ्यामिली, एकदमै मिठो भयो। सो हजुरहरूसँग कुराकानी गर्दै खानु यस्तो मजा आयो मलाई। सो मिठो पनि भयो। सो मैले भने जस्तै तपाईँले कमेन्ट मजाले गर्नुहोस्, तपाईँले के के सोध्नु मन छ मजाले खुलेर गर्न सक्नुहुनेछ। म नेक्स्ट भिडियोमा, तपाईँ नेक्स्ट भिडियोमा कहिले हुन्छ म गर्ने कोसिस चाहिँ गर्छु, तर तपाईँहरूको कमेन्ट चाहिँ एक एक म उयो गरेर राख्छु, स्क्रिनसट गरेर राखेर चाहिँ एक एक म यसरी राखिराख्नु हजुरहरूको म कमेन्टको रिप्लाई गर्नेवाला छु। अनि नेपालीबाट लेख्नु होला है, त्यो नेपाली इङ्ग्लिस हुन्छ नि, नेपालीबाटै चाहिँ होइन, लाइक इङ्ग्लिसबाट नेपाली हुन्छ नि, यस्तरी चाहिँ लेख्नु होला ल, इङ्ग्लिसबाट लेख्दा पनि हुन्छ। ल भन्दै लभ you, धेरै मजा आयो तपाईँहरूसँग कुराकानी गर्दै खानु। कता कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला भन्दै bye bye. Hit for 17K है त। अनि म छिट्टै ट्राभल गर्दैछु गाइस, कहाँ ट्राभल कता हो भनेर चाहिँ त्यो पनि छिट्टै थाहा पाउनुहुनेछ है हजुरहरूले। ल love you, bye bye, see you next video.